यतिखेर हाम्रो बीचमा कैलाली क्षेत्र नम्बर 2 का नेपाली कंग्रेसबाट प्रतिनिधि सभाका उम्मेद्वार विजय स्वार हुनुहुन्छ। विजय स्वारजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर नमस्कार, शुभ प्रभात।
कस्तो छ कैलालीको माहौल नेपाली कंग्रेसका लागि? नेपाली कंग्रेसको लागि सुदूरपश्चिम त गढ नै भनिन्थ्यो होइन हिजो आज, तर अहिले चाहिँ तपाईँहरूलाई निकै ठुलो चुनौती छ होइन पार्टीभित्रको आन्तरिक किचलोका कारणले गर्दाखेरि।
भएन, हाम्रो 2 नम्बर क्षेत्र कैलाली 2 नम्बर क्षेत्रमा पार्टी टिक्का छ। पार्टीको सबै नेताहरू, स्थानीय नेताहरू, वडाका नेताहरूदेखि लिएर सबैजना एकाबद्ध भएर नेपाली कङ्ग्रेसलाई जिताउनको लागि सबै मैदानमा हुनुहुन्छ। खुलेर प्रचार प्रसार भइरहेको छ। त्यो हुनाले माहौल राम्रै बनेर गएको छ।
होइन, कैलालीमा केही राजनीतिक दलहरूका तडक भडकहरू पनि देखिन्छन् होइन, धेरै युवाहरू चाहिँ अहिले पछिल्लो समय परिवर्तनका लागि भन्दै मैदानमा उत्रिएको पनि देखिन्छ। तर विजय स्वारजी, तपाईँ फरक कसरी यतिखेर पहिलोपटक निर्वाचनमा होमिँदै हुनुहुन्छ होइन, लामो समय पार्टीमा आबद्ध हुनुभयो, तपाईँ नयाँ कसरी, तपाईँका एजेन्डा के छन्, कैलाली 2 का समस्याहरू के हुन्, त्यहाँका जनताले के चाहन्छन्?
हजुर, नयाँ भनेको व्यक्तिको मात्र होइन, सोच नयाँ हुनुपर्छ भन्ने नै हो। त्यो हुनाले अहिले सबै हिसाबले अहिले चाहिँ एउटा माहौल, राम्रो माहौल बनेको छ। यसले चाहिँ परिवर्तन कसरी भन्दा पनि यहाँको मुख्य कुरो कैलालीको मुख्य हाम्रो क्षेत्र भनेको यो कृषि क्षेत्र नै हो। त्यो हुनाले यहाँका नागरिकले, कृषि श्रमिकहरूले पाउनुपर्ने उचित मूल्य जुन चाहिँ छ, उहाँले उत्पादन गरेको मूल्य त्यो पाइरहनु भएको छैन। यसका लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले रहेका कानुनहरूलाई बदलेर अगाडि बढ्नुपर्ने अवस्था छ। अब इन्फ्रास्ट्रक्चरको कुरा त एउटा किसिमको स्थानीय सरकारले डेभलपमेन्ट गरिरहेछ, प्रदेश सरकारले पनि गरिरहेको छ। त्यसमा थप एउटा चाहिँ केन्द्रबाट पनि बजेट आउने भएको हुनाले त्यसले एउटा माहौल बनाउने नै छ। त्यसमा अब हामीले धेरै कुरा गर्नु छैन। तर अहिले मुख्यतः भनेको क्षेत्रमा चाहिँ यो सामाजिक सद्भावलाई कायम गर्नु छ। या अहिले पनि जातीय रूपमा, भेगीय रूपमा र चाहिँ के भन्दाखेरि विभिन्न किसिमले चाहिँ एउटा चुनाव प्रचार अभियान देखिरहेको छ। समाजलाई एकजुटता बनाउन सयौँ चुङ्गा फुल्का हामी सबै नेपाली भन्ने सूत्रलाई मान्ने भनेको नेपाली कङ्ग्रेसै हो। यसले सबै जात जाति धर्मलाई लाग्छ सक्छ।
अब नेपाली कंग्रेसले अहिले आफूले रिफर्म गरेको छ होइन, आफूलाई रिफर्म गरेको छ, युवा नेतृत्व छ नेपाली कंग्रेसमा होइन। विजय स्वारजीले पनि अब लामो समय तपाईँ व्यवसायमा संलग्न हुनुभयो, अहिले राजनीतिमा होमिनु भएको एउटा परिस्थिति छ। तपाईँलाई थाहा छ कैलालीको माटोमा तपाईँ राम्रोसँग भिज्नु भएको छ होइन, तर अब सुदूरपश्चिमलाई केन्द्रसँग जोड्नका निम्ति अब आगामी प्रधानमन्त्रीको उम्मेद्वार तपाईँको पार्टीको युवा नेता हुनुहुन्छ होइन गगन थापाजी, अब सुदूरपश्चिमलाई विकासका निम्ति, किनभने अहिले यतिखेर सुदूरपश्चिममा जब शेरबहादुर देउबाको जुन किसिमको चाम थियो होइन, सुदूरपश्चिमले उहाँलाई चाहिँ जसरी चाहिँ सम्मान गरिरहेको छ आजका दिनमा पनि उहाँ पनि चुनावी मैदानमा हुनुहुन्न, उहाँको आशीर्वाद नपाएर सुदूरपश्चिममा नेपाली कंग्रेसका क्याडरहरूलाई जित्न गाह्रो छ भन्छन् क्या धेरैले।
हजुर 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 होइन, यो कुरो यो भाष्य चाहिँ सिर्जित हो। उहाँको आशीर्वाद छैन भन्ने कुरै भएन। मैले त क्लियर रूपमा हाम्रो क्षेत्रमा त सबै साथीहरू चाहिँ एकाबद्ध भएर पार्टीलाई जिताउनुको लागि लागेको देखेको छु। त्यस्तो अप्ठ्यारो सिचुएसन देखेको छैन। अब यो भनौँ 23को जेनजी आन्दोलनपछि एउटा चाहिँ समाजै रूपान्तरण भएको छ। देशको दिशा र दशा बदल्ने गरेर हामी अगाडि बढिरहेका छौँ। त्यो हुनाले त्यस्तो खास गरी जुन किसिमको एउटा चाहिँ भाष्य चाहिँ समाजमा क्षेत्रमा चाहिँ एउटा निर्माण गरिएको छ, त्योभन्दा केही फरक मैले पाएको छु। हो, सुरुमा केही न केही रूपमा चाहिँ यो परिवर्तनलाई चाहिँ अलिकति एकाबद्ध भएर हामी हिँड्न नसकेको अवस्था चाहिँ सुरुमा देखिएको हो। तर अहिले सबै क्रम बित्दै जाँदा सबै अहिले यहाँ को जित्ने को हार्ने, कसको इगो भन्दा पनि नेपाली कङ्ग्रेसलाई कसरी जिताउने र आज चारैतिरबाट नेपाली कङ्ग्रेसलाई जसरी प्रहार भयो त्यसलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरै हो। त्यो हुनाले यो कुरा भन्ने मलाई लाग्दैन अहिले नेपाली कङ्ग्रेस कमजोर अवस्थामा छ अथवा चाहिँ नेपाली कङ्ग्रेसको जुन एउटा स्पिडको ग्राफ हो अहिले धेरै माथि गइरहेको मैले महसुस गरेको छु।
अब जनताले के भन्छन् तपाईँलाई विजय स्वारजी? लामो समय जनतासँग तपाईँ नजिक त हुनुहुन्छ, तर अब निर्वाचनमा होमिसकेपछि विजय स्वारजी अब निर्वाचनको माहौलमा आइसके पछाडि नेपाली कङ्ग्रेसलाई परिवर्तन गरेर एउटा नयाँ लिडरसिप ल्याएर चाहिँ निर्वाचनमा होमिसके पछाडि तपाईँलाई जनताले के भन्दैछन्?
हजुर,
घर दैलो अभियान गर्दा होइन, आमसभाहरूमा, चुनावहरूमा तपाईँले किन मतदान गर्ने होइन, तपाईँहरूका आफ्ना एजेन्डाहरू क्या, तपाईँले जसरी जनतालाई आश्वस्त पार्ने खालका एजेन्डा, विजय स्वारले कैलाली क्षेत्र नम्बर 2 बाट विजय भएर गइसकेपछि नाम पनि विजय हुन पनि विजय नै हुनुहुन्छ होला होइन तपाईँ यसपालि?
धन्यवाद बाबुजी। यस्तो हो, म यो कैलाली क्षेत्र नम्बर 2 को माटोसँग जोडिएको मान्छे हुँ। आज म जुन पोजिसनमा छु यहीँकै अनाजले बनेको व्यक्ति हुँ र हिजो पुर्खाले पनि यहाँ सेवा गरे र म पनि सेवा भावले नै आएको हुँ। राजनीतिकलाई पेसा होइन, राजनीतिलाई समाज सेवाको रूपमा अगाडि लिएर जाने। फेरि मेरो करियरमा म एउटा नेपाली कङ्ग्रेसको ट्रेड युनियन कङ्ग्रेसको साधारण सदस्यबाट मैले आफ्नो राजनीतिक सुरुवात गरेको हुनाले मैले श्रमिकका कुराहरू राम्रोसँग बुझेको छु र एउटा व्यावसायिक फाँटमा चाहिँ केन्द्रीय रूपमा नेसनल एउटा चाहिँ अध्यक्ष रूपमा यातायात व्यवसायी राष्ट्रिय महासङ्घको अध्यक्षको रूपमा मैले काम गरिसकेको हुनाले व्यावसायिकका दुःख झन्झट पनि मैले बुझेको हुनाले र मेरो मुख्य उद्देश्य भनेको यहाँ यो क्षेत्रमा आएर सेवा गर्ने नै हो। त्यो हुनाले यो बाटोसँग जोडिएको व्यक्ति र सेवा भावमा आएको एउटा चाहिँ मैले आफूलाई कहिले पनि नेता अथवा चाहिँ त्यस्तो भन्ने मैले गर्दा म यहाँ एउटा कार्यकर्ताको रूपमा एउटा काम गर्न, एउटा सेवकको रूपमा म काम गर्न आएको हुनाले यो बाटोसँग जोडिएको व्यक्ति भएको हुनाले मलाई सबैले स्नेह गरिरहेका छन्। त्यो हुनाले त्यो स्नेह जुन आशीर्वाद मैले पाइरहेको छु घर दैलोमा होस्, आम नेपाल नागरिकसँग भेट गर्दै गर्दाखेरि एउटा स्नेह भाव पाएको छु र जुन आशीर्वाद मैले पाएको छु त्यही आशीर्वादकै आधारमा मैले जित्ने कुरामा म ढुक्क छु।
अब नेपाली कङ्ग्रेसले होइन कस्ता खालका मुद्दाहरू उठाइरहेको छ सुदूरपश्चिमको हकमा? विशेष गरी तपाईँले चाहिँ कैलाली क्षेत्र नम्बर 2 का मतदाताहरूलाई कुन ढङ्गले चाहिँ आफ्ना एजेन्डाहरू, आफ्ना मुद्दाहरू प्रस्तुत गरिराख्नु भएको छ? सुदूरपश्चिमलाई म यदि निर्वाचित भएँ भने 5 वर्षमा होइन, धेरै ठुला सपना त होइन, तर त्यहाँको चाहिँ शिक्षा, बेरोजगारी, वैदेशिक पलायन लगायतका विषयमा म के के कुरामा काम गर्न सक्छु भन्ने तपाईँको दृढ सङ्कल्प र अठोट छ?
हजुर, केन्द्रीय यस्तो हो, पहिला त के हो भन्दाखेरि सङ्घीय संसद भएर जाँदै गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको हामीले रहेका विद्यमान ऐन नियम कानुनलाई परिवर्तन गर्नु छ। अहिले मैले भने श्रमिकको जुन चाहिँ श्रम र पसिनाको उचित मूल्य सरकारले पाउने गरेर एउटा वातावरण बनाउनु पर्नेछ। अस्ति भर्खर पनि सरकारले धानको मूल्य 3400 निर्धारण गर्यो, तर मैले आफूले धान बेच्ने बेलामा 2400मा मात्र मैले बेच्नुपर्ने बाध्यता भयो। यसको निराकरण गर्नुपर्छ। उचित मूल्य यदि श्रमिकको उत्पादन, कृषि श्रमिकले उत्पादन गर्नुभएको अनाजको सही मूल्य पाउने हो भने हामी प्रवासमा गएर काम गर्नुपर्ने अवस्था रहँदैन। त्यो हुनाले यसलाई चाहिँ के भने कानुनबाट किसानले पाउनुपर्ने जुन चाहिँ सहुलियत छ, जुन चाहिँ अनुदान किसानले पाउने, त्यो पाउने अवस्था छैन। कानुन झन्झटिलो छ, एउटा आम किसानले त्यो फुलफिल गर्नै सक्दैन। त्यो हुनाले यसलाई सहजीकरण गरेर जो चाहिँ पहुँचभन्दा बाहिर रहनुभएको वास्तविक किसान हुनुहुन्छ उनीहरूले पाउने गरेर चाहिँ त्यसको व्यवस्थापन गर्नु छ। यहाँ चाहिँ यो क्षेत्रमा चाहिँ केही न केही नभए पनि एउटा चाहिँ माटोसँग जोडिएको, यो उत्पादनसँग जोडिएको कुनै न कुनै उद्योगको स्थापना गर्नुपर्ने देखिएको छ। यहाँ रहेको सबैभन्दा मुख्य कुरा त हाम्रो जुन चाहिँ शैक्षिक प्रणाली छ, यो बेरोजगार उत्पादन गर्ने शैक्षिक प्रणाली भएको छ। यहाँको विद्यालयबाट नै हामीले माटोसँग जोड्ने विद्या यो चाहिँ एजुकेसनलाई ल्याउनु पर्नेछ। टेक्निकल एजुकेसन हामीले चाहिँ राख्नुपर्नेछ। अहिले प्रविधि मैत्री शिक्षालाई अगाडि बढाउनु पर्नेछ। त्यसका लागि विद्यालयका इन्फ्रास्ट्रक्चरदेखि लिएर र आदरणीय गुरुहरूलाई पनि यो विषयमा चाहिँ रिफ्रेस ट्रेनिङहरू दिएर हाम्रा भविष्यका कर्णधार युवा भाइ बहिनी, हाम्रा चाहिँ छोराछोरी नाति नातिनाको उज्जवल भविष्यको लागि हामीले काम गर्नु छ। हेर्नुहोस्, अब धेरै ठुलो कुरा गर्ने भन्दा पनि जुन किसिमको आम जनताले खोजेको कुरा के हो भन्दाखेरि सुशासनका कुरा, भ्रष्टाचार मुक्त समाजका कुरा र चाहिँ स्वास्थ्य, यी बेसिक जो निड्स छ, हामीले हाम्रो अधिकार जुन चाहिँ घाँस बाँस कपास भन्थे हिजो, अहिले स्वास्थ्य, शिक्षा, रोजगारका कुराहरू हामीले यसलाई कसरी इस्टाब्लिस गर्न सक्छौँ भनेर मैले खेमजी म एउटा युवा अवस्थामा हुने बेलामा यहाँ कैलालीमा म हेर्थेँ, यहाँको नागरिक मुख्यतः थारू समुदाय प्रवासमा गएर काम गर्ने चलन थिएन। बरु हामी पहाडी समुदाय जब मुम्बई सुम्बई जाने उ गर्ने पहाडतिर अछामदेखिको एउटा संस्कार थियो। तर के हो भन्दाखेरि यहाँको चाहिँ थारू समुदाय जाँदैनथे। किन भन्दाखेरि त्यो बेलामा आफूले उत्पादन गरेको अनाजको मूल्य थियो। उनीहरू त्यो बेलामा रुपियाँ पैसा चाहिँ कमै हुन्थ्यो। हामी हाम्रो धानबाट चाहिँ खुर्सानी किन्थ्यौँ, त्यही धानबाट चाहिँ नुन किन्थ्यो। एउटा ब्याटर सिस्टममा चाहिँ एउटा चाहिँ उत्पादित अनाजको मूल्य गरुङ्गो थियो।
हो।
आज मूल्य चाहिँ कमजोर भएको अवस्थाले गर्दा त्यसले आफ्नो घर परिवारको आवश्यकता पूर्ति गर्न नसकेका कारणले प्रवास काम गर्न सकेका।
होइन, तपाईँलाई थाहा छ क्या, त्यहाँ चाहिँ एउटा होइन त्यहाँको माटो चाहिँ उर्वर छ होइन, त्यहाँको भूमि निकै उर्वर छ, राम्रोसँग अलिकति व्यवस्थापन मात्र हुने हो भने कैलालीमा चाहिँ राम्रो काम गर्न सक्छन् किसानहरूले होइन, आत्मनिर्भर बन्न सक्छन्। अब हिजोको त्यो ट्रेडिसनल खेतीपातीबाट आधुनिक खेतीमा अगाडि बढ्न सक्छन्। पर्यटनको पनि उत्तिकै सम्भावना छ नि त होइन, पर्यटकहरूलाई भित्राउन सक्नेदेखि लिएर होइन, त्यहाँ त कर्णाली चिसापानीदेखि लिएर कति राम्रा राम्रा ठाउँहरू छन् क्या, तर ओझेलमा परेका छन्।
हजुर,
यसभन्दा अगाडिका प्रतिनिधिहरूले प्रतिज्ञा गर्ने होइन, कायापलटै गर्छौँ देशमा भन्ने, तर राष्ट्रिय राजनीतिमा रुमलिने आफ्नो क्षेत्रलाई चाहिँ ध्यान नदिने भन्ने खालका गुनासाहरू छन् क्या त्यहाँका जनताहरूको।
तपाईँले बडा चाहिँ एउटा कुरा सही राखिदिनु भयो। म गाउँघरमा म नेपाल पहाडतिर जाँदाखेरि प्राय नागरिकको गुनासो के छ भन्दाखेरि निर्वाचनको आयोगमा हात गोडा जोड्ने ढोग्ने, अनि त्यसपछि निर्वाचन सकिएपछि जनतासँग नागरिकको सम्बन्ध चाहिँ टुट्ने, त्यो अवस्थामा ठुलो गुनासो छ।
हो हो।
त्यो हुनाले मैले आफ्नो प्रतिबद्धता व्यक्त गरेको छु। अब हरेक दिन होइन, दुःख सुखमा म साथै रहनेछु। किनभने अब मलाई केन्द्रमा फर्केर गएर के गर्नुभन्दा पनि यहीँ 80% काम गर्छु भन्ने मेरो प्रतिबद्धता हो। किनभने केन्द्रमा मैले धेरै काम गरिसकेँ, मेरा सम्बन्धहरू छन्, फोनबाटै धेरै काम हुन्छन्। अब मिटिङ परेको बेलामा जाने एउटा बाध्यता छँदैछ, तर अरू बेलामा यी दुःख सुखमा रहन्छु भन्ने मैले उहाँहरूलाई वचन दिएको छु। त्यसमाथि पनि के हो भन्दाखेरि कमसेकम वर्षको एकचोटि हरेक नागरिकका नपुग्न नसके पनि आफ्नो पार्टीको वडा चाहिँ सम्मेलन गरेर यो आर्थिक वर्षभन्दा अगाडि, अहिले के भन्दा फागुनतिर जेठमा बजेट आउँछ भने फागुनतिर बसेर त्यहाँ भएका गुनासाहरू, मैले गरेका प्रतिबद्धताहरू कति पुरा भयो कति पुरा भएन त्यसको अडिटिङ गर्ने कुरा चाहिँ मैले त्यो विश्वास दिलाएको छु। त्यो आधारमा जवाबदेहिता हुनुपर्छ। प्रत्येक नागरिकको दुःख र सुखमा उभिने एउटा चाहिँ सेवकको रूपमा रहनुपर्छ भनेको छु। त्यो कुरामा आम चाहिँ कैलाली क्षेत्र नम्बरवासी नागरिकज्यूहरूले सहजमा स्वीकार गर्नुभएको छ। त्यो हुनाले यसलाई इमान्दारीका साथ मैले आफूले गर्ने भने मैले आफ्ना दुई छाक खानको लागि, मेरा बालबच्चा पढाउनको लागि अथवा उहाँहरूलाई गर्नको लागि चाहिँ मैले कुनै भ्रष्टाचार गर्नु पर्दैन। आफ्नो चाहिँ पुर्खाको दुई चार बिघा जमिन बाँकी नै छ, भात खानको लागि मैले हात फैलाउनु पर्दैन।
होइन, आर्थिक रूपमा तपाईँ सबल हुनुहुन्छ होइन, सक्षम हुनुहुन्छ, तपाईँ समाजसेवा गर्नुपर्छ भन्ने भावनाले पनि ओतप्रोत हुनुहुन्छ। हिजो नेपाल यातायात व्यवसाय महासङ्घको चाहिँ अध्यक्ष हुँदा पनि तपाईँले काठमाडौँदेखि लिएर हरेक क्षेत्रका जिल्लाहरूका युवाहरूलाई, नागरिकहरूलाई, अप्ठ्यारोमा परेकाहरूलाई, दुखी होइन गरिब असहायहरूलाई चाहिँ सहयोग गर्नुभएको छ होइन। तपाईँ सामाजिक उत्तरदायित्व बोकेको व्यक्ति हो, तर निर्वाचन भन्ने कुरा चाहिँ होइन आफ्नो पक्षमा पार्नका निम्ति निकै ठुला कुटनीतिहरू चाहिन्छन्, निकै ठुलो राजनीति चाहिन्छ, त्यहाँ पोलिटिक्स चल्छ होइन, हरेक कुराहरू हुन्छन् होइन। तपाईँ विजय हुनुहुन्छ कैलाली क्षेत्र नम्बर 2 मा, तपाईँले पत्याउँछन् मतदाताले?
यस्तो के होइन, मैले अघि नै भने यो बाटोसँग जोडिएको मान्छे हो, म मात्र होइन, मेरो पुर्खा नै जोडिएको। मेरो बाजे चाहिँ पहाडबाट अछामबाट यहाँ 9 सालमा आउनुभएको हो।
ए ए
त्यो हुनाले त्यसपछि मेरो बुवा स्वर्गीय नयनबहादुर स्वार यही कैलालीबाटै तपाईँको 2022 सालमा उहाँ निर्विरोध जिल्ला पञ्चायतको सभापति हुनुभएको हो। यही समुदायले नै उहाँलाई बनाएको। त्यसपछि धेरैचोटि देशको गृहमन्त्री हुनुभयो, 3 चोटि राष्ट्रिय पञ्चायत अध्यक्ष विभिन्न गर्नुभयो। तर उहाँले मलाई जहिले पनि भन्नुहुन्थ्यो, बाबु राजनीति भनेको समाजसेवा हो, यो पेसा होइन है भन्नुहुन्थ्यो। आफ्नो जीवन त्यसै बिताउनु भयो। त्यो त्यो हुनाले उहाँले छोडेको मेरो लागि पुँजी भनेको त्यो इमान्दारिताको पुँजी हो, त्यो समाज सेवाको पुँजी हो। त्यो आधारमा पनि मैले आशीर्वाद दिइरहेको छु। यहाँको आम नागरिकसँग जोडिन, यो माटोसँग जोडिन मलाई धेरै गाह्रो भएको छैन। म सुरुमा हेर्दाखेरि को हो के हो भन्ने कुरा चाहिँ भएको थियो, तर मेरो सधैँ बुवाको नाम लिँदै गर्दा मेरो आफ्नो गाउँ यो कैलालीको लम्कीचुवाको क्षेत्र यो चाहिँ वडा नम्बर 8 गप्कामा मेरो घर बन्दै गर्दाखेरि चाहिँ मान्छेहरूले त्यो रिकल गर्नु भएको छ, ए है बाबु फलानु ए भनेर त्यो रेस्पोन्स मैले जुन पाइरहेको छु त्यही नै मेरो बुवाले छोडेको जुन पुँजी छ त्यो अहिले मेरो आशीर्वादको रूपमा भएको छ। अब मैले आफूले गरेको काम त आफ्नो छँदैछ, त्यसमा चाहिँ एउटा प्रोफेसनल्ली काम गरेको हुनाले पनि त्यसले पनि मलाई सपोर्ट गरेको छ। मुख्यतः के हो भन्दाखेरि खेमजी के हो भन्दाखेरि म नेपाली कङ्ग्रेसको एउटा यो निर्वाचनको एउटा पात्र मात्र हो। आज विशेषमा चुनाव लडायो होइन, नेपाली कङ्ग्रेस होल चुनाव लडिरहेको छ, नेपाली कङ्ग्रेसको रुख चुनाव चिन्ह अगाडि बढेको छ। त्यो हुनाले त्यसलाई बोक्ने कारण हो जिम्मेवारी मलाई दिएको हो। अहिले पार्टी पुरै चाहिँ फङ्सन गरेको छ। जित्दा चाहिँ विजय स्वार हार्ने अथवा चाहिँ नेपाली कङ्ग्रेस हार्ने भन्ने कुरो भन्दा पनि यो जित भनेको नेपाली कङ्ग्रेसको हो, त्यसको पात्रको रूपमा मैले काम गर्ने हो। त्यो हुनाले नेपाली कङ्ग्रेसको जुन चाहिँ यहाँको सङ्गठन छ, जुन नेपाली कङ्ग्रेसको दरिलो इतिहास नेपाली कङ्ग्रेसको छ, नेपाली कङ्ग्रेसले विगतमा गरेका राम्रा कुराहरू छन् र केही कमी कमजोरी पनि भएका छन्, ती कमी कमजोरीलाई सुधारेर बदल्यौ काङ्ग्रेस बदल्छौ देश भन्ने अठोट मिसन र भिजनसहित नेपाली कङ्ग्रेस अगाडि बढेको छ।
हस्।
सुरुमा यो चाहिँ क्याम्पेनिङको बेलामा अलिकति शिथिलता नदेखिया होइन खेमजी, हामी झुटो बोल्न सक्दैनौँ। तर अहिले जब नागरिकको सामान्य गइसकेपछि हामीले जुन किसिमले प्रस्तुत गरिसकेपछि हामीले हाम्रो पार्टीलाई यसरी बदल्यौँ, अब यो भिजन अनुसार हामी लाँदैछौँ भनेर भनेपछि सबैभन्दा बढी ऊर्जा नेपाली कङ्ग्रेसको आम तल्लो स्तरमा रहनुभएका नेता जो हुनुहुन्छ उहाँहरूमा ठुलो ऊर्जा आएको छ। फेरि मेरो क्षेत्रमा त 10 वर्ष भयो आफ्नो पार्टीलाई भोट हाल्न नपाएको, त्यो हुनाले आफ्नो पार्टीलाई रुख चिन्हमा भोट हाल्न पनि आतुर हुनुहुन्छ। त्यो हुनाले जितका कुरा त छँदैछन्, जुन उत्साह र उमङ्ग अहिले बढेको छ त्यो नै मेरो लागि आशीर्वाद हो भन्ने सम्झेको छु।
हस् हस् विजय स्वारजी, तपाईँलाई समयका लागि धेरै धेरै धन्यवाद, शुभकामना, नमस्कार।
हस् मलाई पनि यो महत्त्वपूर्ण कुराहरू राख्न दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका कैलाली क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका उम्मेद्वार विजय स्वार।